नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। अहिले म पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत हनुमान मन्दिर परिसरमा छु। यो गैंडाकोट नगरपालिका अन्तर्गत पर्दछ र हामी सबैको आस्थाको बिन्दु, हामी सबैले मान्ने भगवान हनुमान मन्दिर परिसरमा छु र यहाँ धेरै भक्तजनहरू आउने गर्नुहुन्छ। बाटोमा यात्रा गर्दै गर्दाखेरि हामी सबैले सम्झन्छौँ र सम्मान पनि गर्छौँ। आज म यही मन्दिर परिसरमा छु। यो भिडियो बनाइरहँदा यहाँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पटक्कै नबिर्सिनुहोला। जय श्री राम, जय हनुमान मन्दिर, जय हनुमानजी, जय बजरङ्गवलि, जय हनुमानजी। अहिले म गैंडाकोट नगरपालिका वडा नम्बर 9 थुम्सीमा छु। यहाँहरूले देखिराख्नु भएको मन्दिर पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने हनुमान मन्दिर हो। आज हामी यहाँ मन्दिर परिसरमा आइपुगेका छौँ भने मन्दिरको पुजारी गुरुजीसँग थोरै कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ गुरुजी।
नमस्कार नमस्कार।
हजुर, अब यहाँ चाहिँ पूजापाठ गर्दै आइराख्नु भएको छ, थोरै यो मन्दिरको चर्चा परिचर्चा थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, यो मन्दिर हाम्रो चाहिँ नवलपरासी पूर्व मण्डलमा चाहिँ यो गैंडाकोट नगरपालिका वडा नम्बर 9 स्थित थुम्सीमा चाहिँ यो हनुमान मन्दिर रहेको छ।
जस्तै भक्तजनहरू कहाँ कहाँदेखि यहाँ पूजापाठको लागि आउने गर्नुहुन्छ?
हजुर, विशेष हाम्रो हनुमान मन्दिरमा मङ्गलबार र शनिबार चाहिँ विशेष भक्तजनहरूको चाहिँ आगमन हुने गरेको छ।
हामीले यो बाटो हेर्दै गर्दाखेरि भारतीय नागरिकहरू पनि धेरै देख्छौँ, होइन?
हजुर, यस मन्दिरमा चाहिँ भारतीयहरू जस्तो तीर्थयात्रा पशुपति होइन, त्यस्तै अरू जनकपुर जानलाई चाहिँ यही बाटो हुँदै जानुहुन्छ र साथै खाना बनाउन खाना र साथमा मन्दिरको दर्शन अवलोकन पनि गर्नुहुन्छ।
जे होस् भनेपछि शनिबार र मङ्गलबार भन्नुभयो होइन, धेरै भक्तजनहरू आउनुहुन्छ, अरू चाहिँ यात्रा गर्ने।
हजुर, शनिबार र मङ्गलबार विशेष, विशेष मङ्गलबार अनि शनिबार त्यही हो। हजुर, अनि विशेष हजुर
अनि यो पहिला यस्तो थिएन होइन, अलि सानो मन्दिर हामी देख्थ्यौँ, यो बनेको चाहिँ कति भयो?
यो हजुरको मन्दिर यो अब हाम्रो चैतमा चाहिँ 4 वर्ष पुरा हुन्छ मन्दिरको चाहिँ, अब आउने चैतमा।
यो नयाँ बनेको चाहिँ 4 वर्ष। अनि हजुरहरू
हजुर, पुरानो मन्दिर चाहिँ यहाँ थियो हाम्रो, पछि चाहिँ नयाँ यता बनाइयो। सम्पूर्ण चन्दादाता सहयोग ग्रहण गरेर चाहिँ लगभग 484 दाता र दानदाताबाट सहयोग लिएर भव्य मन्दिरको चाहिँ निर्माण भएको हो।
यहीँ बस्नुहुन्छ कि के छ गुरुजी?
हामीहरू यहीँ बस्छौँ, बिहान पूजा आराधना गरेर
यहीँ बस्नुहुन्छ होइन? जस बिहान दिउँसो साँझ के छ यो पूजा गर्ने तरिका अनि थोरै बताइदिनुहोस् न।
पूजा गर्ने। अब हाम्रो बिहान बेलुका पूजा हुन्छ अनि आरतीहरू हुन्छ भनेदेखि शनिबारको दिनमा चाहिँ विशेष हाम्रो सन्ध्या आरती रहेको छ। कोही कर्ता बनाउनु जस्तो कोही अब जन्मदिन पर्छ कसैको, कसैको अब विवाह वर्ष पर्छ, कसैको वैदेशिक यात्रा पर्छ भनेदेखि उहाँहरूले चाहिँ आरती गर्नुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ गुरुजी।
हुन्छ, हस्।
हस्, धन्यवाद।